नमस्ते, समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी नेपालको भूगोलबाट मल्टिपल चोइस क्वेसनहरूको एकदम सम्भावित प्रश्नहरू लिएर पार्ट 3 मा उपस्थित भइसकेका छौँ र पार्ट 1 र 2 तपाईले हेर्नुभएको छैन भने ती भिडियोहरूको लिंक म यो भिडियोको डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि एकदमै सम्भावित प्रश्नहरूको हामी छलफल गरेका छौँ र यो क्वेसनहरूको तपाईलाई पिडिएफ चाहियो भने तल म एउटा वेबसाइटको लिंक दिइहाल्छु, त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। सो अब भिडियोको टपिकतिर बढ्नुभन्दा पहिला तपाईले नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। सो अब लागौँ हामी भिडियोको टपिकतिर। ल, आज प्रश्न नम्बर 1, प्रश्न 1 मा के रहेको छ भने तलका भनाइबारे विचार गर्नुहोस्। ल, यो भनाइबारे हामीले के गर्नु छ? विचार गर्नु छ। अब हेर्नु, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो। सबभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, यो सही छ। कतिवटा छ? 16वटा। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। सबभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो, यो पनि सही छ। कतिवटा रहेको छ? 11वटा गाउँपालिका। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो, यो पनि ठिक छ। कतिवटा रहेको छ? 20वटा, जसमध्ये 11वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको छ। हो, अर्थात् यसमा हामी के हेर्यौँ भने सबै ठिक। सो यसको राइट अप्सन कुन भयो? यसको राइट अप्सन अप्सन सी भयो, सबै ठिक। ल, अब हामी जाउँ प्रश्न नम्बर 2 तिर। प्रश्न 2 मा के रहेको छ भने हेर्नु, तलका मध्ये गलत कुन हो पत्ता लगाउनुहोस्। तलका मध्ये गलत कुन हो त्यो हामीले पत्ता लगाउनु छ। ल, सुर्खेत पनि भित्री मधेसमा पर्ने जिल्ला हो, हो यो पनि सही छ। अरुण नदीको अर्को नाम फुङचु हो। अरुण नदीलाई तिब्बतमा चिनिने नाम चाहिँ के हो भने फुङचु नामबाट चाहिँ चिनिन्छ। हुन त अरुणको चाहिँ अर्को नाम भनेको अब महाप्रभा भयो, महाप्रभा पौराणिक नाम भन्छौँ, तर चीनमा यसलाई फुङचु नामले पनि चिनिन्छ। सो यो पनि ठिक छ। यसपछि अब आयो विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो। होइन, विश्वको दोस्रो अग्लो हिमाल चाहिँ माउन्ट केटु जडमी रहेको छ, माउन्ट केटु हो त्यो। अनि त्यसपछि यहाँ चाहिँ डी नम्बरमा दियो हेत्रुङ झरना तेह्रथुम जिल्लामा पर्दछ। हेत्रुङ झरना चाहिँ तेह्रथुम जिल्लामा पर्दछ, यो चाहिँ सही छ। सो यो याद राख्नु होला, हेत्रुङ झरना तेह्रथुममा पर्यो। त्यस्तै पचाल झरना सोधिन सक्छ, त्यो चाहिँ कालीकोटमा पर्छ। सो यसको राइट अप्सन कुन हो भने अप्सन सी, यो चाहिँ गलत रहेको छ। ल, अब प्रश्न 3 तिर, प्रश्न 3 मा के रहेको छ भने जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ल, अब जोडा मिलाउनु छ। अब यसमा के दिएको छ भने यता चाहिँ तालहरूको विशेषताहरू दिइहाल्यो र यता तालहरूको चाहिँ नाम दिइहाल्यो। अब यिनीहरू बीच हामीले म्याच the following गर्नु छ, जोडा मिलाउनु छ। सो अब हामीलाई थाहा छ यहाँ हत्केला आकार हो नि, हत्केला आकारको ताल कुन हो भने हत्केला आकार अब तपाईले पढ्नु भएको होला घोडाघोडी, हत्केला आकारको ताल भनेको घोडाघोडी। सो अब डी नम्बरको त हाम्रो 3 भयो। ल, यसलाई मैले सानो गरिदिएँ ताकि अप्सनहरू पनि हेरियोस्। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै दिएको छ, कचौरा, गुलेली, आँखा आकारको हत्केला, तर तपाईँले हत्केला थाहा होला, हत्केला आकारको ताल कुन रहेको छ भने घोडाघोडी। अब हेर्नु त डी को 3 हुन्छ, बाँकी अप्सनमा हेर्नु त डी को 3 कहीँ छ, कहीँ पनि छैन। सो अब डाइरेक्टली हाम्रो अप्सन सी भइसक्यो। तर पनि यदि चेक गर्नु छ भने जस्तै कि आँखा आकारको ताल सुरमा सरोवर हो, तपाईँलाई थाहै होला। त्यस्तै यो जुन गुलेली आकारको रहेको छ त्यो फोक्सुन्डो हो, यो पनि तपाईँलाई थाहा होला। र कचौरा आकारको ताल भनेपछि रारा ताल भइ नै सक्यो। सो यस प्रकारले पनि हेर्नुहुन्छ भने अप्सन यसको सी नै राइट हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 4। ल, क्वेसन नम्बर 4, दिएका मध्ये गलत कुन हो पहिचान गर्नुहोस्। यो दिएको मध्ये गलत कुन छ त्यसलाई हामीले निकाल्नु छ। ल, 1 नम्बर, चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो। चीनलाई मात्र छुने भनेको छ, सो कर्णाली प्रदेश यो सही छ। अब चीनलाई छुने प्रदेश भनेको भए 1 नम्बर पनि हुन्थ्यो, त्यसपछि 3 नम्बर, त्यसपछि 4 नम्बर, त्यसपछि 6 नम्बर। मिन्स कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश हो।
तर यहाँ चीनलाई मात्र छुन भनेको छ भने 6 नम्बर प्रदेश, that is Karnali Pradesh. So यो पनि ठिक छ। अब 2 नम्बर, भारतलाई छुने नेपालको जिल्ला 27 वटा छन्। भारतलाई छुने 27 वटा छन् र मात्र भारतलाई भन्यो भने, मात्र भारतलाई भने 25 वटा। सो यो पनि ठिक छ, यो पनि ठिक छ। यसपछि सगरमाथाको अवस्थिति दिएको छ 27 डिग्री 59 मिनट 17 सेकेन्ड उत्तरी अक्षांश र 86 डिग्री 55 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ। यो पनि सही छ। अब यहाँ 4 नम्बर, ओखलढुङ्गा जिल्ला र कालीकोट जिल्लाको क्षेत्रफल बराबर छ। ओखलढुङ्गा र कालीकोटको क्षेत्रफल बराबर छ, होइन? यो हाम्रो रामेछाप र एउटा तनहु, यसको चाहिँ जिल्ला, यसको चाहिँ क्षेत्रफल बराबर छ। त्यस्तै बर्दिया र डोटी, बर्दिया र डोटीको क्षेत्रफल बराबर छ। यसको कति छ भने 1546 वर्ग किलोमिटर, यसको छ 2025 वर्ग किलोमिटर जिल्लामा हेर्ने हो भन्ने। सो यसको राइट अप्सन कुन रह्यो भने यसको राइट अप्सन 4 मात्र गलत हो, बाँकी सबै ठिक छ। सो यसको राइट अप्सन भनेको डी भयो। ल, अब नेक्स्ट क्वेसन जाऊ, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के रहेको छ भने मेङ्ला भन्ज्याङ डोल्पा जिल्लामा पर्छ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ भनेपछि हुम्ला जिल्लामा पर्यो। ल, अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6। ल, क्वेसन नम्बर 6 मा के रहेको छ भने जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ल, नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित, नयाँ नक्सा प्रतिनिधि सभाबाट पारित कहिले भएको भने 2077 ज्येष्ठ 31 गते। ल, 2077 ज्येष्ठ 31 गते भएको। मिन्स ए को 2 हेर्नु त, यो अप्सन ए त हुँदै भएन, अप्सन सी पनि भएन, अब अप्सन बी र डी मध्ये एउटा हुन्छ। ल, यसपछि आयो सगरमाथाको नयाँ उचाइ। सगरमाथाको नयाँ उचाइ भनेपछि यो 2077 मङ्सिर 23 गते चाहिँ लिएको थियो। सो यो अप्सन डी पनि भएन। सो यसको राइट अप्सन कुन भइहाल्यो त? राइट अप्सन सी भयो। ल, यसरी चाहिँ फास्ट गर्नु होला, बाँकी पनि हेर्न सक्नुहुन्छ तपाईँले। ल, अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 7। ल, क्वेसन नम्बर 7 हेर्नु त। क्वेसन नम्बर 7 मा के रहेको छ भने यहाँ प्रदेश र सम्बन्धित प्रदेशमा रहेको स्थानीय तहबीच जोडा मिलाउनु छ। ल, अब यहाँ हेरौँ, यहाँ कोशी प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश दिइएको छ। ल, अब हामी यता हेर्छौँ भने अब कोशी प्रदेशमा कतिवटा रहेको छ भने 137, त्यस लगत्तै एक कम 2 नम्बर प्रदेशमा यानि कि यो 136, त्यसपछि 3 नम्बरमा 119 रहेको छ। अनि त्यस्तै जाँदा हामी 4 नम्बरमा 85, 5 नम्बरमा 109, 6 नम्बरमा चाहिँ 79, 7 नम्बरमा रहेको चाहिँ 88। ल, यो चाहिँ स्थानीय तहहरू यति यति चाहिँ रहेका छन् प्रदेश अनुसार। अब यहाँ हेर्नु त सबभन्दा बढी कोशीमा रह्यो। सो यहाँ कोशी प्रदेशको कति भइहाल्छ भने यहाँ 137, 2 यानि कि ए को 2 हुन्छ, मिन्स यो अप्सन ए भएन, अप्सन सी भएन। त्यसपछि यहाँ मधेस प्रदेशको थियो 136, सो यसको भइहाल्यो सी को 4, सी को 4 मिन्स यो अप्सन डी मा पनि यहाँ छैन, हेर्नु त सी को 4 छैन, सो यो डी भएन, अप्सन यसको राइट बी भयो। ल, त्यस्तै अब नेक्स्ट क्वेसन जाऊ, क्वेसन नम्बर 8। ल, प्रश्न 8 मा के रहेको छ भने समूहमा जोडा मिलाउनु छ र सही उत्तर चाहिँ छान्नु छ। ल, अब यहाँ हिमाल दियो र यहाँ चाहिँ त्यसको उपनाम दियो, कुन हिमालको उपनाम चाहिँ के रहेको भन्ने हामी यहाँबाट हेर्छौँ। ल, अब यहाँ हेरौँ, कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भने मकालुलाई चिनिन्छ। सो हेर्नु त ए को 3 मिन्स अप्सन ए भएन, अप्सन बी भएन, अब अप्सन डी र सी मध्ये एउटा हुन्छ। त्यसपछि आइहाल्यो सेतो, सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ, मिन्स बी को 4, बी को 4 दुवैमा रहेको छ। अब चिल जस्तो भएको चाहिँ पहाड कुन हो भने झोलोङमा हो र उर्केमा भनेको चाहिँ बोडेन पावेललाई चिनिन्छ। सो यसको राइट अप्सन भइहाल्यो सी, अप्सन डी पनि भएन। ल, अब नेक्स्ट क्वेसन जाऊ, क्वेसन नम्बर 9। ल, प्रश्न 9 हेर्नु त, प्रश्न 9 मा के रहेको छ भने चीन र भारत दुवै देशलाई छुने नेपालको गाउँपालिकाहरू कुन कुन हुन्? चीन र भारत दुवैलाई छुने गाउँपालिकाहरू चाहिएको छ। सो दार्चुलाको ब्यास गाउँपालिका, र ताप्लेजुङको फक्ताङलुङमा गाउँपालिका। सो यसको राइट अप्सन भनेको सी भयो। ल, अब नेक्स्ट क्वेसन जाऊ, क्वेसन नम्बर 10। ल, क्वेसन नम्बर 10 मा के रहेको छ भने नेपालका खनिज पदार्थ पाइने जिल्लाका आधारमा कुन जोडा सही छ? कुन जोडा चाहिँ यसमा सही छ खनिज पदार्थ पाउने आधारमा? ल, अब यहाँ चाँदी, चाँदी भनेको बाराह क्षेत्र दिएको छ, जबकि चाँदी तपाईलाई पनि थाहा छ चिसापानी गढीमा र बागलुङको यो फुलचोकीतिर चाहिँ पाइन्छ। बागलुङमा पनि पाइन्छ, फुलचोकीमा पनि पाइन्छ र चिसापानी गढीमा पनि पाइन्छ। सो यो त गल्ती नै रह्यो, हामीले सही पत्ता लगाउनु छ, सही कुन छ त्यो पत्ता लगाउनु छ। अब यो निकेलको पल्पा र अर्घखाँची दिएको छ। ल, निकेल चाहिँ पल्पा र अर्घखाँचीमा पनि पाएन। त्यसपछि आइहाल्यो यहाँ यो पनि गल्ती। त्यसपछि स्लेट जनकपुर धाम, गण्डकी, लुम्बिनी। ल, यो चाहिँ यहाँ पाइन्छ, जनकपुरतिर पाइन्छ। त्यस्तै मार्बल दिएको छ, मार्बलको चाहिँ बाँसबारी दिएको छ। मार्बल चाहिँ खासमा गोदावरीतिर पाइने हो। सो यो पनि गल्ती भयो। सो यसको राइट अप्सन भनेको अप्सन सी भयो, राइट अप्सन सी भयो। ल, त्यस्तै अब जाउँ हामी प्रश्न 11। प्रश्न 11 मा के रहेको छ भने भरतताल कुन जिल्लामा पर्दछ? भरतताल भनेको सर्लाही जिल्लामा पर्छ, यो सबलाई थाहै भएको हो। ल, अब हामी हेरौँ प्रश्न नम्बर 12। प्रश्न 12 मा के रहेको छ भने तलको भनाइ विचार गर्नुहोस्। ल, नेपालमा 8वटा जिल्लामा एक एकवटा नगरपालिका रहेका छन्। हो, 8वटा जिल्लामा के रहेको छ भने एक एकवटा नगरपालिका रहेको छ। सूत्र के हो? ओ मामु जुत्ता पासोरो। अब हेरिहाल्नु होला नाम यसको। यसपछि मिन्स यो त ठिक छ। अब यो नेपालमा जम्मा 276वटा नगरपालिका रहेका छन्। नगरपालिकाको केसमा यहाँ चाहिँ कन्फ्युजन नहुनु होला। यहाँ चाहिँ 276वटा नै नगरपालिका रहेको छ, 276वटा, 11वटा उपमहानगरपालिका र फेरि चाहिँ 6वटा महानगरपालिका, र यसरी टोटल मिलाउँदाखेरि 293 हुन्छ। तर यो क्वेसन सोधेको छ भने यसलाई पनि गल्ती भन्न पाउँदैन। सो यो पनि राइट छ। ल, मिन्स यो पनि सही रह्यो। त्यसपछि नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ। हो, यो पनि ठिक छ। अब यो 4 नम्बर, नेपालमा नगरपालिका नभएका जिल्लाहरू 6वटा छन्। नगरपालिका नभएको जिल्लाहरू 6वटा होइन, 5वटा छन्। र के के हुन् भने ममुर हुरु, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। सो यसको राइट अप्सन हेर्ने हो भने 1, 2, 3 ठिक थियो, 4 गलत, मिन्स अप्सन ए। सो यसको राइट अप्सन ए भयो। अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 13। र क्वेसन नम्बर 13 लाई चाहिँ म अलि सानो गर्छु। ल, क्वेसन नम्बर 13 हेरियो पुरै। क्वेसन नम्बर 13 मा के दिएको छ भने जोडा मिलाई सही उत्तर छान्नु छ। समूह ए, समूह क र समूह ख दिएको छ। एकतर्फ चाहिँ नदीहरूको नाम दिएको छ, अर्कोतर्फ उनीहरूको उपनाम दिएको छ। ल, सो अब यसको बीचमा हामीले के गर्नु छ? जोडा मिलाउनु छ। उपनाम मिन्स उपनाम भनौँ या पौराणिक नाम भनौँ, कुरा चाहिँ त्यही लगभग लगभग। ल, अब यहाँ आयो काली गण्डकी। काली गण्डकीलाई चाहिँ हरिगंगा भनेर चिनिन्छ है। काली गण्डकीलाई हरिगंगा भनेर चिनिन्छ। मिन्स अप्सन सी नम्बर त अब हुँदै हुँदैन, किनकि यसमा एमा 2 दिइहाल्यो। र काली गण्डकीको चाहिँ उपनाम भनेको अब कृष्ण गण्डकी भन्छौँ, अनि पौराणिक नाम भन्दाखेरि हरिगंगा भयो। त्यसपछि आउँछ सेती। सेती यहाँ दिएको छ बी नम्बरमा। सेतीको पनि हेर्नुहुन्छ भने शुक्ल गंगा भन्छ या त स्वर्ण सरिता भनेर हामी यसको उपनाम चिन्छौँ। तर यहाँ हाम्रो दिएको चाहिँ, तर यहाँ हाम्रो पौराणिक नाम दिएको छ। सो यसको सेतीको चाहिँ वैष्णवी स्वरूपा हुन्छ, मिन्स बी को 2। अब हेर्नु बी को 2 कुनैमा छैन, सो यसको राइट अप्सन ए भइसक्यो। अब बाँकी पनि हेरिहाल्नु, मादीको भइहाल्छ कौमारी स्वरूपा, त्यस्तै त्रिशुलीको भइहाल्छ हरगंगा। र फेरि उता मादीको चाहिँ उपनाम भन्छ भने माण्डवी हुन्छ र त्रिशुलीको चाहिँ उपनाम सोध्छ भने त्रिशूल गंगा वा धर्मधारा हुन्छ। सो यसलाई पनि ख्याल गर्नु होला। त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 14। ल, क्वेसन नम्बर 14 हेर्नु त, भित्री मधेसमा पर्ने जिल्लाको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। पूर्वदेखि पश्चिमको क्रम मिलाउँदाखेरि अब भित्री मधेसमा पर्ने उसिम चिन्दासु, उसिम चिन्दासु, उसिम चिन्दासु। ल, अब उबाट उदयपुर, त उदयपुर त दिएकै छैन, सीबाट सिन्धुली, सिन्धुली सबैमा सुरुमै छ। त्यसपछि मकवानपुर हुन्छ, यो अप्सन एमा छैन, अप्सन डीमा छैन, सो यो कटिसक्यो।
त्यसपछि यहाँ चाहिँ चितवन आयो। सो अब चितवन र नवलपरासी, चितवन र यसमा बीचमा आइसक्यो नवलपरासी। सो यसको राइट अप्सन भनेको बी भइसक्यो। यसको राइट अप्सन कुन भयो? बी भयो। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 15। क्वेसन नम्बर 15, निम्न भनाइहरूबारे विचार गर्नुहोस्। ल, अब एक नम्बरमा के रहेको छ भने नेपालको सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी हिम नदी खुम्बु हो। यो चाहिँ ठिक छ। ल, अब त्यस्तै 2 नम्बर, बबई नदीलाई भारतमा पुगेपछि घाघरा भनेर चिनिन्छ। बबई नदीलाई सरयू भनिन्छ है। बबई नदीलाई चाहिँ के भनिन्छ? सरयू भनिन्छ। अनि घाघरालाई भनेको अब कर्णाली नदी, कर्णाली नदीलाई के भनिन्छ? घाघरा भनेर चिनिन्छ कर्णाली नदीलाई हो। सो यो 2 नम्बर चाहिँ के रह्यो त? गल्ती रह्यो। सो अब हेर्नु त, यो एक मात्र यहाँ भयो, एक नम्बर मात्र के छ भने सही छ। ल, अब नेक्स्ट क्वेसनतिर जाऊ। क्वेसन नम्बर 16। प्रश्न 16 मा के रहेको छ भने हेर्नु त, जोडा मिलान गरी कोडबाट सही उत्तर छान्नुहोस्। ल, अब यता भन्ज्याङहरू दिइहाल्यो, ठाउँहरू दिइहाल्यो र यता चाहिँ जिल्ला दिइहाल्यो, कुन कुन जिल्लामा पर्छ। ल, सो अब हामी अघि नै हेऱ्यौँ यारी भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भने हुम्ला जिल्लामा पर्छ। ल, अब हेरौँ त सी को 4 कहाँ कहाँ छ? यसमा छैन, सो बी क्यान्सल भयो। यसमा पनि छैन, सो डी पनि क्यान्सल भइसक्यो। अब हामीलाई थाहा छ ओलाङचुङ गोला भनेको ताप्लेजुङमा पर्छ, मिन्स ए को 3। अब यो सी नम्बर पनि क्यान्सल भइसक्यो। सो यसको राइट अप्सन भनेको कुन भयो त? अप्सन ए भइहाल्यो। अब यस्तै हेर्नुहुन्छ भने अब किमाथाङ्गा भनेको कुनमा परिहाल्छ भने यो सङ्खुवासभा, नाम्जा भनेको मुगुमा पर्यो। सो यसको राइट अप्सन भनेको ए नै भयो। ल, अब त्यस्तै प्रश्न 17 तिर जाऊ। प्रश्न 17 हेर्नु त, नेपालका विभिन्न गुफाहरू बीच जोडा मिलाउनुहोस्। यहाँ चाहिँ गुफा दिएको छ, यो कुन ठाउँमा पर्छ त्यो जिल्ला चाहिँ यहाँ दिएको छ। ल, अब यसमा हेर्नु, यदि तपाईलाई थाहा छ भने ठिक छ, छैन भने वीरेन्द्र गुफा त याद होला। वीरेन्द्र गुफा भनेको सुर्खेतमा पर्छ। सो अब यसमा हेर्नु त अप्सन यसको 1 भएन, अहिले बी, सी र डी बाँकी छ। त्यसपछि यदि अब यहाँ तपाईलाई विशिष्ट गुफा हेर्नुहुन्छ भने विशिष्ट गुफा भनेको तनहुँमा छ। सो अब ए को 2 हुन्छ, मिन्स अप्सन डी पनि भएन। त्यस्तै पाण्डव हेर्नुहुन्छ भने पाण्डव भनेको जुम्लामा छ, पाण्डव पनि भन्छौँ या त पाण्डु गुफा पनि भन्छौँ। सो बी को 3 भयो, बी को 3 भयो, तर यहाँ बी को यहाँ चाहिँ 4 दिएको छ, सो सी पनि भएन। सो यसको राइट अप्सन कुन भइहाल्यो? राइट अप्सन भनेको बी भइहाल्यो। र रेड क्लिफ भनेको मुस्ताङमा पर्छ। ल, अब त्यस्तै नेक्स्ट क्वेसन जाऊ, क्वेसन नम्बर 18। ल, क्वेसन नम्बर 18 हेर्नु त के भनेको छ भने जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ? सुरमा सरोवर भनेको बझाङ जिल्लामा पर्दछ है, याद राख्नु ल, बझाङ जिल्लामा पर्दछ। ल, त्यस्तै अब हेरौँ प्रश्न नम्बर 19। प्रश्न नम्बर 19, नदीहरूको उत्पत्ति स्थलका आधारमा कुन सही छैन, कुन सही छैन भनेको छ। ल, अब यहाँ हेरौँ, यो लिखु खोला रोल्वाली हिमालबाट उत्पत्ति भएको छ, यो ठिक छ। त्यस्तै मुगु कर्णाली लद्दाख हिमालबाट उत्पत्ति भएको छ, यो पनि ठिक छ। त्यस्तै झिमरुक खोला गौमुखीबाट चाहिँ उत्पत्ति भएको छ, यो पनि ठिक छ। अब यहाँ आयो मावा खोला, यो शिवालिक पर्वत दिएको छ, यो शिवालिक पर्वत नभएर इलामबाट चाहिँ उत्पत्ति भएको, सो यसमा सही नभएको चाहिँ अप्सन सी भयो। ल, त्यस्तै अब नेक्स्ट क्वेसनतिर जाऊ, क्वेसन नम्बर 20। ल, प्रश्न 20 हेरौँ त, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ल, अब यहाँ चाहिँ ठाउँहरूको चाहिँ विशेषता दिइहाल्यो र यहाँ चाहिँ ठाउँहरू दिएको छ। ल, यसको बीचमा हामीले जोडा मिलाउनु छ। ल, अब हेरौँ त, नेपालको श्रीलङ्का भनेको कोशी टापु सुनसरी हो, सुनसरी जिल्लाको कोशी टापु। सो 1 को 2, 1 को 2 भनेपछि ए नम्बर भएन, डी नम्बर भएन। त्यसपछि यहाँ ज्वालामुखीको चिन्ह रहेको चाहिँ दैलेख जिल्लाको दुल्लु भन्ने ठाउँमा छ। सो बी को 1, बी को 1, बी को 1, अप्सन सी पनि भएन। सो यसको राइट अप्सन भनेको कुन भइहाल्यो त? यसको राइट अप्सन भनेको बी भयो। ल, त्यस्तै अब नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 21। ल, प्रश्न 21 मा हेरौँ त, सप्तकोशी सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? ल, यसको पूर्वदेखि पश्चिमको क्रममा के हुन्छ भने तमोर र अरुण, तमोर र अरुण, दुधलिई, तामा र सुन, तामा र सुन इन्द्रलाई दिए, इन्द्रलाई दिए। ल, यसैबाट बुझिहाल्नु। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती। सो यसको सबभन्दा पश्चिममा कुन पर्यो त? इन्द्रावती पर्यो। मिन्स यसको राइट अप्सन भनेको डी भयो। ल, त्यस्तै अब नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 22। ल हेर्नु त, क्वेसन नम्बर 22 मा के रहेको छ भने सिंगलीला पर्वत ताप्लेजुङ जिल्लामा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्दछ? मुकुट चुरेन हिमाल कहाँ पर्दछ? मुकुट चुरेन हिमाल हेर्नु त, मबाट सुरु छ, सो म्याग्दी, मबाट सुरु भयो म्याग्दी। मुकुट चुरेन हिमाल कहाँ पर्यो त? म्याग्दी जिल्लामा पर्यो। ल, त्यस्तै अब प्रश्न 23 तिर जाउँ। प्रश्न 23 मा के रहेको छ भने हेरौँ, अलि सानो गरिदिन्छु। ल, जोडा मिलाउनुहोस्, टार र स्थान, कुन टार कहाँ छ त्यसको स्थान बिच हामीले जोडा मिलाउनु छ। ल, अब हेरौँ त, खरानी टार भनेको छ। खरानी टार भनेको नुवाकोटमा रहेको छ खरानी टार। सो 1 को 3 भयो, मिन्स अप्सन सी भएन। त्यसपछि जरायो टार, जरायो टार भनेको भोजपुरमा छ। अब बी को 4, बी को 4, बी को 4 मिन्स अप्सन ए भइसक्यो। त्यसपछि खैरनी टार हेर्नुहुन्छ भने खैरनी टार चाहिँ तनहुँमा रहेको छ, मंगला टार चाहिँ काभ्रेपलाञ्चोकमा रहेको छ। सो यसको राइट अप्सन भनेको ए भइसक्यो। ल, अब त्यस्तै प्रश्न 24, प्रश्न 24 तिर, प्रश्न 24 मा के रहेको छ भने तलका कथनहरू विचार गर्नुहोस्। ल, नेपालको चेरापुन्जी भनी जुम्लालाई चिनिन्छ, जुम्लालाई चिनिन्छ। चेरापुन्जी भनेर जुम्लालाई होइन, लुम्ले चिनिन्छ। कास्की जिल्लाको लुम्लेलाई चेरापुन्जी। चेरापुन्जी भनेको एकदम बढी पानी पर्ने, त नेपालको सबभन्दा बढी पानी पर्ने भनेको चेरापुन्जी हो। जुम्ला भनेको त काश्मीर हो, नेपालको काश्मीर भनेर जुम्लालाई चिनिन्छ। त्यस्तै नेपालको स्विजरल्यान्ड भन्यो भने दोलखा जिल्लाको जिरी भन्ने ठाउँलाई चिनिन्छ। ल, यसलाई याद राख्नु होला। सो यो के भइहाल्यो भने यो त गल्ती भयो। ल, अब 2 नम्बर, नेपालको ग्रामीण सूचना केन्द्र पर्वत जिल्लामा रहेको छ। नेपालको ग्रामीण सूचना केन्द्र पर्वत जिल्लामा रहेको छ, यो सही रहेको छ। त्यसपछि अब 3 नम्बर, नेपालको सात कुण्डको जिल्ला भनी कास्कीलाई चिनिन्छ। सात कुण्डको जिल्ला भनी कास्कीलाई होइन, रसुवालाई चिनिन्छ, रसुवालाई चिनिन्छ। सो यो पनि गल्ती भयो। मिन्स यो 1 नम्बर, 3 नम्बर गल्ती अनि 2 नम्बर सही। यस्तो अप्सन हेर्नु त कुन अप्सनमा छ? अप्सन यहाँ सी मा रहेको छ। सो यसको राइट अप्सन भनेको सी भयो। ल, अब त्यस्तै नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 25। ल, क्वेसन नम्बर 25 मा के रहेको छ भने गाई खर्क ताल कुन जिल्लामा पर्दछ? गाई खर्क ताल कुन जिल्लामा पर्दछ? गाई खर्क म्याग्दी जिल्लामा पर्यो। ल, अब म्याग्दी जिल्लामा पर्ने भनेको तालहरू अझ पनि धेरै छन्। भाले बस्ने ताल पनि म्याग्दी जिल्लामा पर्छ। कुन कुन त? भाले बस्ने ताल पनि म्याग्दी जिल्लामा पर्छ। त्यस्तै खयर बराह भन्ने एउटा ताल छ, खयर बराह हो, खयर बराह नै हो। खयर बराह पनि कहाँ पर्छ भने त्यो म्याग्दी जिल्लामै पर्छ। त्यस्तै चितवनमा हेर्नुहुन्छ, चितवनलाई हेर्नुहुन्छ भने चितवनमा पर्ने भनेको ननद भाउजू, ननद भन्दाखेरि पनि नन्द भाउजू, नन्द भाउजू, नन्द भाउजू ताल चाहिँ कहाँ पर्छ भने यसमा पर्छ। त्यस्तै 20 हजारी, 20,000 भनौँ या 20 हजारी ताल भनेर पनि चितवन जिल्लालाई चिनिन्छ, यानि कि चितवन जिल्लामै पर्छ। त्यस्तै 16 हजारी ताल पनि, 16 हजारी ताल पनि कहाँ पर्छ भने चितवन जिल्लामै पर्छ। कसरा ताल पनि चितवन जिल्लामै पर्छ, यसलाई पनि याद राख्नु होला। ल, अनि उता हुम्ला जिल्लामा पर्ने भनेको यारी भन्ज्याङ हामी अगाडि हेऱ्यौँ। ल, त्यसलाई पनि ख्याल राख्नु होला, इक्जाममा यो क्वेसनहरू अलि सोधिरहेको हुन्छ। ल, आजको भिडियोमा यतिकै। आशा छ कि यो भिडियो तपाईँलाई एकदमै राम्रो लागेको होला। भिडियोलाई राम्रो लागेको होला भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।